भोटको 51% जसले पाउँछ ऊ संसद दलको नेता हुन्छ। यदि 3 जना भयो भने एकजनाले 51% पाएन भने माथिल्लो दुईटालाई फेरि चुनावमा लडाएर त्यसमध्ये 51% पाउनलाई भनेर त्यो डिटेलमा लेखेछ।
लेखेको छ, तर त्यो निकै भद्दा भयो नि त डाक्टर साहब। अब त्यो विधान उनीहरूको विधान अनुसार त संसदीय दलको नेता चुन्न नै अरू 2 महिना लाग्ने खालको स्थिति देखा पर्यो नि त त्यसो हो भने त।
अप्राकृतिक भयो क्या त्यो त, अप्राकृतिक। हो, त्यही भयो। त्यसो भयो भने के हुनसक्छ थाहा छ? त्यसो भएपछि अब दुईवटा कुरा छ यसमा। सकारात्मक सोच्ने हो भने एउटा एन्सर म दिन्छु, नकारात्मक सोच्ने हो भने अर्को, दुईवटा एन्सर मसँग तयार छ।
यसका सकारात्मक र नकारात्मक दुईटै पाटो बताउनुहोस् त डाक्टर साहब।
दुईटै भयो। सबभन्दा पहिले सकारात्मक के हुन्छ भनेदेखि त्यहाँ एउटा बुँदा हेरेँ म पनि निराश भएको थिएँ। राम राम यत्रो मिहिनेत गरेर मधेसले मूल निवास सबैले भएर दिएका संविधान संशोधन गर्ने लाई भोट दिएको छ नि, त्यो हर्क साम्पाङ पनि संविधान संशोधन गर्नुपर्छ है भनेको छ क्या उसले पनि, त्यही भएर उसलाई पनि त्यो भोट दिएका छन्। अरू बालेन्द्रले पनि संविधान संशोधन गर्ने भनेर उनीहरूको पनि घोषणापत्रमा त्यही छ, किनभने कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गर्ने गरी संविधान संशोधन गर्ने भनेको छ। अब यो जेनजीको माग पनि त्यही थियो। अब त्यसो भएपछि जेनजीको माग पुरा गर्नलाई उसलाई दुई तिहाई पुर्याइदिएको हो जनताले, यो त बुझ्नु पर्यो प्रश्न। त्यसो भइसक्यो अब मैले के भने अब त ला यो त लेन्दी प्रोसेस भयो, अब यसमा के हुन्छ त भने यसो हेरेँ, विधान पुरै पढेँ मैले, कसको भनेदेखि राष्ट्रपतिको। धन्न त एउटा वाक्य रहेछ, त्यो चाहिँ उसलाई पनि क्लु हुन्छ, बालेनजीलाई पनि अथवा बालेनका समर्थकहरूलाई पनि क्लु हुन्छ। त्यहाँ के छ भनेदेखि संविधान के उनीहरूको विधान संशोधन महाधिवेशनले वा केन्द्रीय कमिटीबाट गर्ने भनेछ। भनेपछि केन्द्रीय कमिटी बैठक त आजको भोलि बसिहाल्छ, अनि केन्द्रीय कमिटीको बैठकले तत्काल संशोधन गरेर त्यो कुरा यसपालि नभ्याउने भएकोले यसपालि संसदीय सांसदहरूभित्रबाट चुनाव गरिनेछ भनेर लेखिदिन सकिन्छ।
डाक्टर साहब, एउटा चर्चाको बजारको खपतका लागि खालि मिडियाले एउटा विषय उठान गरिदिएका मात्रै हुन् कि साँच्चै बालेन्द्र र बालेन प्रधानमन्त्री हुने कि नहुने भन्ने खालको जटिल समस्या नै उत्पन्न भएको हो, खास के हो यो बताउनु?
अहिलेसम्मको लिखित मान्छे त जटिलै हो नि। मैले के भने तपाईँलाई अहिले भर्खर भने मैले त्यो केन्द्रीय कमिटीको बैठक बसेर विधान संशोधन गर्न सक्दैन।
यो चाहिँ खालि मिडिया खपतको लागि।